हेलो गाइस, ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप। गिफ्ट पठाउनु नबिर्सिनुहोस् है, ट्याप ट्याप गर्नुहोस् त, ट्याप ट्याप।
ए बाउ, दसैँ आएको छ, लुगा किनिदेऊ न।
40,000 पर्ने भैँसी पनि मर्यो। तनाव छ मलाई, तनाव छ। तै पनि तँ भन्छस् भने किनिदिन्छु।
ल ल बाउ, पर्दैन।
ल गाइज, म फेरि आएँ। एले एलाई, बीले बीलाई ट्याप ट्याप गरौँ त। ल छिटो फलो गरौँ, फलो। जिन्दगीमा जस्तो सुकै होस् गाइज, टेन्सन त लिनु हुँदैन है। गिफ्ट चाहिँ फालौँ, गिफ्ट गिफ्ट फालौँ।
टेन्सन लिनु पर्दैन, लुगा किनिदेऊ न बाउ।
त्यत्रो 1 बिघा जमिन बाढीले बगायो, सर्वस्वै गयो मेरो त, सर्वस्वै। तर पनि तँ भन्छस् भने म लुगा किनिदिन्छु।
ल ल बाउ, पर्दैन त्यसो भए त।
ल गाइज, म फेरि आएँ। जिन्दगीमा जस्तो सुकै भयो नि रमाइलो चाहिँ गर्नुपर्छ है, रमाइलो। ल त खै गिफ्ट फालौँ, गिफ्ट छिटो, मजा आउँछ है गाइज।
रमाइलो गर्नुपर्छ भने लुगा किनिदेऊ न बाउ।
घरको छाना चुहिनु आँटेको छ, यसो पैसा जोगाड गरेर टालौँ भनेको। दसैँमा पाहुना आउँदा छाना चुह्यो भने कस्तो इज्जत जान्छ मेरो। तर पनि तँ भन्छस् भने म लुगा किनिदिन्छु।
भयो बाउ, पर्दैन।
ओहो, यता त 10,000को गिफ्ट आइसकेछ। Thank you guys, thank you.
ए बाउ, त्यसो भए त लुगा किनिदेऊ न।
तेरो आमा बिरामी भएर अपरेसनको लागि 20,000 चाहिन्छ। यसो त्यसो गरेर 20,000 जोगाड गरेको छु। तर पनि तँ लुगा किनिदिनु भन्छस् भने म किनिदिन्छु। तर आमा बिरामी छ, याद गर है।
होइन बाउ, आमा ठुलो होस्, आमाको उपचार गर बाउ।
ल, फेरि 20,000को गिफ्ट गर्नुभएछ। Thank you Deepakji, thank you.
बाउ, त्यसको चाहिँ लुगा किनिदेऊ न त।
तेरी आमा सँगसँगै आफ्नो पनि चेकअप गरौँ भनेको। सास लिनु कस्तो गाह्रो भइरहेछ। क्यान्सर होला होला जस्तो पो छ मलाई। तर पनि तँ लुगा किनिदिनु भन्छस् भने म किनिदिन्छु।
होइन बाउ, होइन, तिमी उपचार गर बाउ।
ल, त्यो तलै जाँदैछस्, सुन त, त्यो लाइटर लिएर आइज, कस्तो चुरोट खानु मन लागिरहेछ।
लुगा किनिदेऊ भन्दा चाहिँ बिरामी हुन्छु अनि यहाँ चुरोट खानु पर्ने? मलाई थाहा थियो क्या, तिमी बुढा बहाना मात्र बनाउँछौ भनेर। बसिराख।
जिन्दगीमा गाइज जस्तो सुकै भए नि ट्याप।